नमस्कार सम्पूर्ण श्रोतागणहरूमा म पण्डित ज्योतिष ढुङ्गानाको तर्फबाट नमन टक्राउन चाहन्छु। सधैँ झैँ म आज पनि एउटा भिडियो लिएर आएको छु। अब आज मिति 2077 सालको असोजको 2 गतेका दिनबाट असोजको 30 गतेसम्मको लागि पुरुषोत्तम महिना सुरु भएको छ। अब पुरुषोत्तम महिना के हो, गर्न हुने नगर्ने कार्यहरू त हजुरहरूले मेरा पुराना भिडियोहरूबाट थाहा पाइसक्नुभयो होला। अब आज म हजुरहरूको लागि पुरुषोत्तम महात्मा सुनाउन गइरहेको छु। अब आज प्रथम दिन पुरुषोत्तम महात्माको प्रथम अध्याय लिएर हजुरहरूको सामु उपस्थित भएको छु। अब यस प्रथम अध्यायबाट हामी पुरुषोत्तम मासको महात्म्यम सुरु गरौँ। सबैभन्दा पहिला पुरुषोत्तम भगवानलाई सम्झ्यौँ। पुरुषोत्तम भगवान की जय। श्री गणेशलाई नमस्कार। पहिला श्री गणेश गरौँ। श्री गणेशलाई नमस्कार, श्री गुरुहरूलाई नमस्कार, श्री गोपीहरूका प्यारालाई नमस्कार। वन्दना गर्नेहरूको मनोरथ पुरा गरिदिने कल्पवृक्ष समान वृन्दावनमा रमाएर यसलाई शोभायमान बनाउने चमत्कारी भगवान पुरुषोत्तमलाई वन्दना। भगवान नारायणलाई यस जगतका मानवलाई मानव जुनीभन्दा श्रेष्ठ शुद्ध ब्राह्मण ब्रह्मा देवी सरस्वती र व्यास हजुरहरूलाई नमस्कार गर्दछु र धर्मको जय होस् भन्दै पुरुषोत्तम महात्माको कथा सुरु गर्न चाहन्छु। अब सुरु गरौँ। अघि कुनै समयमा 1000 वर्ष यज्ञ गर्ने इच्छाले नैमिषारण्य क्षेत्रमा धेरै मुनिहरू आउनुभयो। यो हामीले गरुड पुराणमा पनि भनेका छौँ। तिनमा असित, देवल, पैल, सुमन्तु, पिप्लायन, सुमति, काश्यप, जाबाली, भृङ्गी, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग र पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्त्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैव्य, गौतम, मुद्गल, कौशिक, गालव, ऋतु, अत्रि, बभ्रु, ऋत, शक्ति, बुध, वैद्ययन, वसु, कौडिन्य, पृथु, हारित, ध्रुम, शङ्कु, संकृति, शनि, विभाण्डक, पङ्क, गर्ग, काणाद, जमदग्नि, भारद्वाज, धूमप, मैनक, भार्गव, कार्कस, सैनक तथा महातपस्वी शतानन्द, विशाल, विष्णुहृदय, जर्जर, जय, जङ्गम, पार, पाशधर, पुर, महाकाल अनि जैमिनी, महाग्रीव, महावायु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलकप्रिय, उदर्ववायु, उदर्वपाद, एकपाद र दुर्धर, उग्रशील, जालसी, पिङ्गल, अत्रि, ऋभु तथा शाण्डिर, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतवायु, रोमपाद, कद्रु, कालानिग्रद्रु, श्वेताश्वेतर, आद्य, शरभङ्ग, पृथुश्रवा आदि नामका आफ्ना शिष्यहरूले सहित भएका ब्रह्माको ध्यानमा लीन रहेर वेद वेदाङ्गमा पारङ्गत भएका, लोकको हित गर्ने, सधैँ परोपकार मात्र गर्ने शील भएका, सधैँभरिको अरूको कल्याण गर्नमा लागिरहने र वैदिक एवं स्मृतिथित कर्महरू गरिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तयार हुनुभयो। अर्कोतिर त्यही बेलामा तीर्थयात्रा गर्ने उद्देश्य लिएर सुतजी पनि आफ्नो आश्रमबाट निस्किनुभयो। तीर्थयात्राका क्रममा पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा सुतजीले धेरै मुनिहरूलाई भेला भएको देख्नुभयो। संसार रूपी समुद्रबाट पारी तर्ने आफ्ना आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्नुभयो। सुतजी अत्यन्त रमाउँदै उनीहरूतर्फ जानुभयो। तब रातो बोक्राले बेरिएका, हँसिलो अनुहार भएका, शान्त चित्तका, परमार्थ जानेका, समस्त गुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, चन्दनको ठाडो टीका लगाउनुभएका, निधारभरि राम नामका छापले शोभायमान, पाखुराभरि गोपिका चन्दन शङ्खचक्रको दिव्य छाप बनाउनु भएका, तुलसीको माला लगाउनु भएको, जटाको मुकुटले सिँगारिनु भएको, सारा आपद विपदहरूमा समेत आश्चर्यपूर्ण किसिमले प्राणीलाई जोगाउने र हरिको परम भक्त मन्त्र जपिरहेका, समस्त शास्त्रहरूको सार जान्ने, सारा प्राणी मात्रको कल्याण गर्नका लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, सांसारिक काम क्रोध लोभ मोहबाट मुक्त जगतका गुरु भएका श्री व्यासको कृपाले सम्पन्न भएका व्यासले चाहिँ भौतिक सुख त्यागेर निस्वार्थी त्यस्ता सुतजीलाई आफूहरूतर्फ आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका सम्पूर्ण ऋषिहरू आफ्नो ठाउँबाट उठ्नुभयो र विनम्रतापूर्वक सुतजीलाई प्रणाम गर्नुभयो। त्यसपछि आफूहरूलाई नाना प्रकारका कथाहरू सुन्ने इच्छा भएको पनि ऋषिहरूले सुतजीलाई बताउनुभयो। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषिहरूलाई दुवै हात जोडेर दण्डवत प्रणाम गर्नुभयो। तब ऋषिहरूले भने, हे सुतजी, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ र अत्यन्त सुन्दर आसन ओछ्याएका छौँ भनेर आसन दिनुभयो। हे महाभाग, हजुर थाक्नुभयो होला, यहाँ बस्नुहोस्। यति भनेर तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि महान तपस्वीहरूको आज्ञालाई शिरोपर गर्दै सुतजी आफूलाई देखाएको आसनमा बडो हर्ष र नम्रतापूर्वक बस्नुभयो। सुतजी सुखपूर्वक बसेर थकाइ मेटाइसकेको देखेपछि आफूहरूलाई पुण्य कथाहरू सुन्ने इच्छा भएको ऋषिहरूले कुरा बताउनुभयो। ऋषिहरूले भन्नुभएछ, हे महाभाग सुतजी, तपाईँ अत्यन्त भाग्यमानी हुनुहुन्छ, भाग्यशाली पनि हुनुहुन्छ। गुरुका कृपाले तपाईँ व्यासका सबै वचनहरू जान्नुहुन्छ। के तपाईँ आरामै त हुनुहुन्छ? कसरी धेरै दिनपछि आज यो वनमा देखिनुभयो? हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ र तपाईँ पूज्य व्यक्ति हुनुहुन्छ। यस अपार संसारमा सुन्न योग्य हजारौं कुराहरू छन्, तीमध्ये कल्याण गर्ने केही मात्र सार तथ्य छन् जुन कुरा तपाईँका मनमा निश्चित गरिएका छन्। संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउने कल्याणकारी त्यस्तो कुरा बताउनुहोस् हे महाभाग। अज्ञानले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिने, भवरोगबाट मुक्ति दिने रस औषधि जस्ता कथाहरूको सार त्यस्ता हरिलिका अथवा हरिलीला जुन परम आनन्दका कारण बस्दछन्, हामीहरूलाई चाँडै नै बताउनुहोस् भनी शौनकादि ऋषिहरूले भनेपछि सुतजी आफ्ना दुवै हात जोडेर भन्न थाल्नुभयो। सुतजीले भन्नुभयो, हे ब्राह्मण मुनिहरू, मैले सुनाउन लागेको सुन्दर कथालाई अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्। तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरेको तीर्थमा गएँ। पुष्कर नाम गरेको तीर्थमा सुतजी घुमेर आउनुभएको थियो अनि त्यहाँ स्नान गरेर पवित्र भई देवताहरू, पितृहरू र ऋषिहरूलाई तर्पण दिए। तृप्त पारेपछि समस्त विघ्न बाधाहरूलाई नाश गरिदिने यमुनामा गएँ। यसरी नै क्रमसँगै अरू अरू तीर्थहरू घुमेर गङ्गाजीमा पुगेँ। काशी गएपछि गया पुगेँ, पितृहरूको श्राद्ध गरेँ। त्रिवेणी लागेर त्रिवेणीपछि कृष्णा तीर्थमा पुगेँ। त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ। अनि म धेनुमतीमा नुहाएर सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विद्या, ताम्रपर्णिका, तापी, वैयासी, नन्दा, नर्मदा, शर्मदा गएँ। चर्मण्डवतीपछि सेतुबन्ध रामेश्वर गएँ। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरीवन अर्थात् बद्री गएँ। नारायणको दर्शन गरेपछि त्यहाँका तपस्वीहरूलाई अभिनन्दन गरेँ र फेरि नारायणको स्तुति गर्दै उहाँलाई नमस्कार गरेँ। त्यसपछि म सिद्ध क्षेत्र पुगेँ। यस प्रकारका अनेक तीर्थहरू घुम्दै कुरु देशमा आइपुगेँ अनि जङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ।
हे मुनिहरू हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा गए भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्धयोगीहरू र देवर्षिहरू पनि आउनुभएको थियो। उहाँहरूमध्ये कोही निराहार गर्ने हुनुहुन्थ्यो, कोही वायु आहार गर्ने, कोही जल मात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कोही चाहिँ सास मात्र लिने र कतिपय फलाहारी पनि हुनुहुन्थ्यो। हे मुनिहरू हो, त्यो समूहसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी आइपुग्नुभयो। 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला चिल्ला अलगले चेहरा ढाकिएका, खगाले हाड नदेखिने, सबैलाई उज्यालो पार्ने अद्भुत चम्किला ब्रह्मस्वरूप, थुक्ने बालकहरूले घेरिएका, झिङ्गाहरूले घेरिएको, हात्ती जस्तै ठुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभर धुलोले भरिएका घुस्रे फुस्रे महान मुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एक एक गर्जाक गुर्जुक उठ्दा भए, जर्लाक जुर्लुक उठ्दा भए। मुनिहरूले फुस्रे व्यक्तिलाई यस्तो सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र केटाहरू अचम्म मान्दै टाढै रोकिए। आफूहरूले गल्ती गरेको बुझेपछि मुनिहरूले पश्चाताप गर्दै टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्नो घर जाँदा भए। यता मुनिहरूले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसालेपछि आफूहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुम्मिएर बस्दा भए। त्यस उत्तम आसनमा बसेका व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजीले त्यहाँका ब्राह्मण मुनिहरूद्वारा गरिएको पूजालाई स्वीकार गरी बस्नुभयो। यस समयमा उहाँ ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिनु भएको थियो भनेर यस पुरुषोत्तम महात्म्यको प्रथम अध्यायमा भनिएको छ। अब भोलिका अध्यायहरूमा हामी अरू वर्णन गर्नेछौँ। अब आजको पहिलो अध्यायबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय श्री कृष्ण। जय।